लोकसेवा गाइडको लोकसेवा तयारी कक्षामा तपाईँहरूलाई स्वागत छ। मैले आज गोरखापत्रको लोकसेवा तयारी सामग्री तपाईँहरूको माझमा ल्याएको छु। आज 2074 फागुन 16 गते आजको गोरखापत्रको प्रमुख पृष्ठमा मध्ये फ्रन्ट पेजमा पनि महत्त्वपूर्ण नोटिसहरू पनि रहेको छ। संसद अधिवेशनको तयारी पुरा, सरकारमा मधेसवादी दलको सहभागिता र यसमा ज्येष्ठ सदस्यलाई राष्ट्रपतिबाट शपथ, थारूदेखि हिन्दी भाषामा शपथ, व्यवस्थापनमा 3.5 करोड खर्च रहेको छ र प्रधानमन्त्रीसँग रसियाली प्रतिनिधिमण्डलको भेट भनेर यहाँ एउटा महत्त्वपूर्ण समाचार रहेको छ। जुन भेट चाहिँ 2025 को वर्ल्ड एक्सपो आयोजना गर्न आफ्नो प्रान्तले उम्मेदवारी दिएकाले त्यसलाई समर्थन गरिदिन प्रधानमन्त्री ओली समक्ष विश्व किन्सीले आग्रह गर्नुभएको। जुन चाहिँ रसियाली जुन टिमहरू आएको थियो त्यो टिमले चाहिँ जुन रुसमा हुन गइरहेको 2025 को वर्ल्ड एक्सपोको चाहिँ वर्ल्ड एक्सपोमा चाहिँ आफ्नो निम्ति मत दिलाउनको निम्ति सो भेटघाट रहेको थियो। यो निकै नै महत्त्वपूर्ण समय सान्दर्भिक रहेको छ। र काङ्ग्रेस संसदीय दलको चुनाव फागुन 21मा भनेर पनि यो हेडिङ रहेको छ। हुन्छ, आजको बुधबारको गोरखापत्रमा निकै नै महत्त्वपूर्ण ज्ञान सागरहरू रहेको हामी पाउँदछौँ। यसमा जम्मा 30वटा प्रश्नहरू समावेश गरेको हामी पाउँदछौँ। हुन्छ, म सुरु गर्नेछु। पहिलो नम्बरमा रहेको छ, ट्रान्सप्यारेन्सी इन्टरनेसनलले सन् 2018मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार कम भ्रष्टाचार हुने देशको सूचीमा पहिलो स्थानमा रहेको राष्ट्र कुन हो? न्युजिल्यान्ड। 180 राष्ट्र समेटी तयार पारिएको सो प्रतिवेदनमा नेपाल 122औं स्थानमा रहेको। प्रतिवेदन अनुसार सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकका रूपमा सोमालिया रहेको। दक्षिण एसियाली राष्ट्रमा भुटान 26औं, भारत 81औं, श्रीलङ्का 91औं, मालदिप्स 112औं, पाकिस्तान 117औं र नेपाल 122औं र बङ्गलादेश 143औं र अफगानिस्तान 177औं स्थानमा रहेको छ। जसअनुसार सार्क राष्ट्रहरूमा सबैभन्दा बढी भ्रष्टाचार हुने राष्ट्रमा अफगानिस्तान र सबैभन्दा कम भ्रष्टाचार हुने राष्ट्रमा भुटान 26औं नम्बरमा परेको छ। सर्वोच्च अदालतले सवारी साधनमा इम्बोस नम्बर प्लेट कार्यान्वयनमा ल्याउने निर्णय तत्कालीन यथास्थितिमा राख्न अन्तरिम आदेश कहिले जारी गर्यो? विक्रमसम्म 2074 फागुन 10 गतेको निर्णयले चाहिँ सरकारले इम्बोस्ड नम्बर प्रयोगको कायमलाई चाहिँ यथावत राख्न भनिएको छ। यातायात व्यवस्था विभागले 2074 भदौ 5बाट सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट राख्न सुरु गरेको, आवश्यक तयारी नभएको एवं देवनागरी लिपिमा नभएको भन्दै इम्बोस्ड नम्बर प्लेटको आलोचना हुँदै आएको। एसिया प्रशान्त क्षेत्रीय सञ्चालन प्रवृत्ति सम्मेलन सन् 2018 फेब्रुअरीमा कहाँ आयोजना गरियो? काठमाडौँमा। विक्रमसम्म 2074 फागुन 7 गतेदेखि 15 गतेसम्म। काठमाडौँ महानगरपालिका र स्पेनको मेड्रिड बीच भगिनी सम्बन्ध कहिले कायम भएको? सन् 2018 फेब्रुअरी 26 का दिन। दुई ठूला राजधानी सहर बीचको सम्बन्धबाट नगरका नागरिकलाई मात्र नभई दुईवटै देशका लागि फाइदा पुग्ने विश्वास गरिएको। हिम चितुवा भनी चिनिने पर्वतारोही को हुन्? आङ्ग्रिता शेर्पा। अक्सिजन बिना नै सगरमाथाको सबल आरोहण गर्न सफल पर्वतारोही चोयु, मनास्लु, लोसे, अन्नपूर्ण, धौलागिरी, माउन्ट केटु लगायतका दर्जनौं हिमाल पनि बिना अक्सिजन नै आरोहण गरी हिमालको हिरोका रूपमा चिनिने आङ्ग्रिताले आफ्नो नाममा हिम चितुवाको उपनाम थप्न सफल भएका। विक्रमसम्म 2074 फागुन 12मा बसेको प्रदेश बैठकले प्रदेश नम्बर 6लाई के नामाकरण गर्यो? कर्णाली प्रदेश। उक्त बैठकको प्रदेशको नाम कर्णाली र स्थायी राजधानी वीरेन्द्रनगर सुर्खेत तय गरेको छ। मानिसले दयालाई कहिले बिर्सनु हुँदैन, किनभने दया नै धर्मको जरा हो भन्ने विचारक को हुन्? तुलसीदास। हरेक 4 वर्षमा प्रदान गरिने 4 लाख रुपैयाँ राशिको पृथ्वी प्रज्ञा पुरस्कारबाट सम्मानित 2074को स्रष्टा को हुन्? डाक्टर तारानाथ शर्मा। विक्रमसम्म 2074 फागुनमा सम्पन्न प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो? नेपाल एफिएफ क्लब। उपाधिसँगै एफिएफले 5 लाख र उपविजेता पूर्वाञ्चलले 2 लाख नगद पुरस्कार प्राप्त गरेको। शिक्षा सबैभन्दा ठूलो हतियार हो जसबाट संसार फेर्न सकिन्छ भन्ने विचारक को हुन्? Nelson Mandela.
शिक्षा सबैभन्दा ठूलो हतियार हो जसबाट संसार फेर्न सकिन्छ भन्ने विचारक नेल्सन मण्डेला। सपना देख्ने नै संसारका रक्षक हुन् भन्ने विचारक जेम्स आलेन। अध्यागमन विभागको तथ्याङ्क अनुसार सन् 2017मा नेपालमा पर्यटक आगमन सङ्ख्या कति रहेको छ? 9,40,218। तथ्याङ्क अनुसार पर्यटक भित्रिएका प्रमुख 10 देशमा क्रमशः भारत, चीन, अमेरिका, बेलायत, श्रीलङ्का, थाइल्यान्ड, दक्षिण कोरिया, अस्ट्रेलिया, म्यानमार र जर्मनी रहेका। सन् 2016मा 7,53,000 पर्यटक नेपाल भित्रिएका। 2 लाख रुपैयाँ राशिको पहिचान पुरस्कार 2018बाट सम्मानित कृति कुन हो? पत्रकार तथा लेखक यज्ञेशको भुइँया। सन् 2017मा अर्जुन खालिङको कृति गोयाङको सुगन्धलाई सो पुरस्कार प्रदान गरिएको थियो। नेपालको महान्यायाधिवक्तामा नियुक्त कानुनविद को हुन्? अग्नि खरेल। विक्रमसम्म 2074 फागुन 8मा नियुक्त खरेलले फागुन 9मा पद तथा गोपनीयताको शपथ लिएको। काठमाडौँ महानगरपालिकाले महानगरका सार्वजनिक स्थललाई धुम्रपान र सुर्तीजन्य पदार्थ मुक्त क्षेत्र घोषणा कहिले गरेको हो? विक्रमसम्म 2074 फागुन 11 गते। महानगरपालिकाले फागुन 11मा पत्रकार सम्मेलन मार्फत काठमाडौँ महानगरभित्रका सार्वजनिक स्थललाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ प्रयोगमा निषेध गर्ने अभियान सुरु गरेको जानकारी गराइएको। महानगरलाई हेल्दी सिटी एवं नागरिकलाई हेल्दी सिटिजनको रूपमा विकास गर्न धुम्रपान तथा सुर्तीजन्य पदार्थ मुक्त सहर घोषणा गरिएको जनाइएको। धार्मिक, पर्यटकीय एवं जैविक विविधताका हिसाबले महत्त्वपूर्ण बर्जुताल कहाँ रहेको छ? सुनसरीमा रहेको छ। विराटनगरदेखि करिब 12 किलोमिटर पश्चिममा समुद्र सतहबाट 70 किलोमिटरको उचाइमा अवस्थित 101.6 हेक्टर जमिनमा विस्तारित यो ताल निकै रमणीय र जैविक विविधताका हिसाबले प्रचुर सम्भावना बोकेको विज्ञले बताएको। र यो बर्जुताल चाहिँ नेपालको रामसार सूचीमा पनि राख्नको लागि योग्य रहेको पनि हामीले 2 दिन अगाडिको गोरखापत्रको न्युजबाट हामीले पाएका थियौँ। गोरखापत्रमा सम्भावना बोकेको बर्जुताल भन्ने एउटा शीर्षकको साथमा यो न्युज रहेको थियो। त्यो न्युज एकदमै महत्त्वपूर्ण न्युज छ। बर्जुताल सुनसरी। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकीकरण सम्बन्धी 7 बुँदे सहमति पत्रमा कहिले हस्ताक्षर भएको हो? विक्रमसम्म 2074 फागुन 7 गते। 7 बुँदे सहमति पत्रमा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत दुवै दलका शीर्ष नेताहरूले हस्ताक्षर गरिएको। सहमति पत्रमा एकीकरण पश्चात पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी रहने, मार्क्सवाद र लेनिनवादलाई पार्टीको निर्देशक सिद्धान्त मान्ने, जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवादलाई छलफलको माध्यमबाट परिमार्जन गर्ने लगायतका बुँदा उल्लेख गरिएको। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको मस्कट के रहेको छ? आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको मस्कट हात्तीको छावा रहेको छ। विक्रमसम्म 2075 मङ्सिरमा प्रदेश नम्बर 5 को नेपालगञ्ज लगायतका स्थानमा आयोजना गरिने आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगो, मस्कट, गीत र नारा विक्रमसम्म 2074 फागुन 8मा सार्वजनिक गरिएको। लोगोमा रहेको चन्द्र सूर्य अङ्कित झण्डाले सिङ्गो नेपालको प्रतिनिधित्व गरेको, शान्तिको प्रतीक परेवाले आपसी भाइचाराको सन्देश बोकी आठौं राष्ट्रिय खेलकुदको प्रतिनिधित्व हुने गरी 8वटा पात आफ्नो चुच्चोमा बोकेको, गौतम बुद्धका दुई आँखाले शान्ति र स्थिरताको कामना गरेको, परेवाको 7 प्वाखले सङ्घीय नेपालको 7वटा प्रदेशलाई सङ्केत गरेको, आठौं राष्ट्रिय खेलकुदको नारा आठौं खेलकुद हाम्रो प्रदेशमा, पसिना र पौरख आफ्नै देशमा रहेको। आठौं राष्ट्रिय खेलकुदको लोगो र मस्कट सन्तोष विष्टले डिजाइन गरेको तथा गीतको रचना नारायण खतिवड़ाले गरेको। नेपालको पहिलो निजामती कर्मचारी मानिने केशर बहादुर मास्केको निधन कहिले भएको हो? विक्रमसम्म 2074 माघ 13 गते। राष्ट्रिय सभा सदस्य निर्वाचन कहिले सम्पन्न भएको? विक्रमसम्म 2074 माघ 24 गते। राष्ट्रिय सभामा निर्वाचित 56 जनामध्ये नेकपा एमालेबाट 27, नेपाली काङ्ग्रेसबाट 13, माओवादी केन्द्रबाट 12, सङ्घीय समाजवादी फोरम नेपाल र राजपा नेपालबाट 2-2 सदस्य रहेको। यसै वर्षदेखि प्रदान गर्न सुरु गरिएको मदन भण्डारी क्रिकेट अवार्ड 2074बाट सम्मानित हुने खेलाडी को हुन्? नेपाली क्रिकेट टिमका कप्तान पारस खड्का। सन् 2018 जनवरी 1 देखि 2019 डिसेम्बर 31 सम्मका लागि संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा अस्थायी सदस्यका रूपमा छनौट हुन सफल राष्ट्र कुन कुन हुन्? Peru, Poland, Guyana, Ivory Coast र कुवेत। सन् 2018 फेब्रुअरीमा दक्षिण अफ्रिकाको राष्ट्रपतिमा चयन हुन सफल राजनीतिकर्मी को हुन्? Cyril Ramaphosa. BBC overseas sports personality 2017बाट सम्मानित खेलाडी को हुन्? Swiss tennis star Roger Federer, जुन चाहिँ टेनिसको स्टार रहेको छ रोजर फेडररले चाहिँ BBC overseas sports personality 2017बाट सम्मानित भएको छ। त्यस्तै BBC African footballer of the year 2017बाट इजिप्टका मोहम्मद सालाह सम्मानित भएका। भन्सार विभागद्वारा निकासी पैसारी सङ्केत नम्बर एक्जिम कोड EXIM भनेर यसलाई चिनिन्छ। EXIM export र इम्पोर्ट कोडलाई चाहिँ सर्टकट रूपमा एक्जिम कोड भनिएको हो। अनिवार्य गर्ने व्यवस्था कहिले भएको हो? 2074 साउन 1 गतेदेखि। स्मार्ट प्रविधिको प्रयोग बढाई ट्राफिक व्यवस्थापन प्रभावकारी बनाउने उद्देश्यका साथ ट्राफिक मोबाइल एपको शुभारम्भ कहिले गरियो? विक्रमसम्म 2073 वैशाख 20 गते। विश्व वन्यजन्तु कोष WWF को स्थापना कहिले भएको हो? सन् 1961 अप्रिल 29मा विश्वको वन्यजन्तुको संरक्षण, अनुसन्धान एवं खोज गर्ने उद्देश्यका साथ स्थापित संस्था। सामान्यतया ओजोन तह वायुमण्डलको कति उचाइमा रहेको हुन्छ? 24देखि 25देखि 40 किलोमिटर, 25देखि 40 किलोमिटर चाहिँ ओजोन तह रहेको हुन्छ वायुमण्डलमा। IUCN लोप र दुर्लभ हुन लागेको जीवलाई कति भाग अवस्थामा विभाजन गरेको छ? 5 भागमा। विलोप, सङ्कटापन्न, अति संवेदनशील, दुर्लभ र सम्भस्त गरी 5वटा भागमा विभाजन गरिएको छ। बहुपक्षीय कर्जादाता निकाय विश्व ब्याङ्कले महामारी बीमा योजनाको घोषणा कहिले गर्यो? सन् 2016 मे 21मा। विश्व ब्याङ्कको अध्यक्ष जोम योङ किमले जापानको सेन्डाईमा चलिरहेको G7 को बैठकमा पेन्डेमिक इमर्जेन्सी फाइनेन्सिङ फेसिलिटी PEF नामक बीमा योजना घोषणा गरेका। यस बीमा योजनाले विश्वमा ठूलो महामारी फैलिएको स्थितिमा सोको रोकथाम र नियन्त्रण गर्नका लागि यथाशीघ्र रकम सञ्चालन गर्नेछ। PEF महामारी बीमा र ऋणपत्र दुवैको मिश्रण भएको जनाइएको छ। हुन्छ, आजको यो गोरखापत्रमा निकै नै महत्त्वपूर्ण ज्ञान सागरहरू रहेको मैले पाउँदछु। हुन्छ, यसमा निकै नै महत्त्वपूर्ण रहेको छ, यसमा निकै नै समसामयिक घटनाहरू पनि रहेको छ। हुन्छ, मैले आउने दिनहरूमा पनि अन्य भिडियोहरू तपाईँहरूको माझमा लिएर आउने नै छु। हुन्छ, मेरो लोक सेवा आयोग गाइड च्यानललाई माया गरिदिनु भएको छ, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कुनै भुल त्रुटि भएमा कमेन्ट पनि गरिदिनु होला। अनि तपाईँहरूले त्यो बेल जुन सब्सक्राइब बटनको साइडमा रहेको बेल बटनमा क्लिक गरेर चाहिँ अब आउने अन्य भिडियोहरूको पनि तपाईँहरूले नोटिफिकेसन अलर्ट पाउन सक्नुहुनेछ। हुन्छ, धन्यवाद।